साथीहरू, आज चाहिँ हामी यता मेलातिर लागेको। अब
भइहाल्छ, 100 रुपियाँ।
बोकेर फाल्नु न यहाँदेखि।
गर न परेछ। यहाँ हेर त। अब
हाम्रो झापा उद्योग वाणिज्य सङ्घको हाम्रो कार्यवाहक अध्यक्ष राजकुमार राईज्यूलाई म स्टेजमा बोलाउँदैछु। उहाँको सम्मान गरिदिनु हुनको लागि। यति ठुलो अवसर प्रदान गर्नुभएको छ, प्रत्यक्ष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूसँग भेट्ने अवसर उहाँले नै जुराइदिनु भएको छ। र म हाम्रो आजको विशेष अतिथिको लागि एक जोरदार ताली। आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ कोशी प्रदेश पूर्व माननीय बसन्त बानियाज्यूलाई यस झापा उद्योग वाणिज्य सङ्घद्वारा आयोजित झापा औद्योगिक व्यापार कृषि तथा पर्यटन महोत्सव 2082 मा स्वागत गर्दै छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। एकचोटि ताली!
धन्यवाद। यो कार्यक्रमको सञ्चालिकाज्यू, झापा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो औद्योगिक व्यापार कृषि पर्यटन महोत्सवका श्रद्धेय अध्यक्ष मेरा अनन्य मित्र राजकुमार राईज्यू, सम्पूर्ण सहभागी सङ्गीत प्रेमी, भद्रपुरवासी, झापावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबै साथीभाइहरू, यहाँहरू सबैलाई सन्ध्याकालीन साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। र म यो कार्यक्रम, यो महोत्सवको भव्य सफलताको कामना गर्न चाहन्छु। सुरुमा यो महोत्सवले यो क्षेत्रमा खास गरी भद्रपुर र सिङ्गो झापाका सबै खाले उद्योग, व्यवसाय, प्रविधि, कला, संस्कृति, खेलकुद सबै विधालाई समेटेर सबै विधाको प्रवर्धन गर्ने हिसाबबाट, यसलाई अगाडि बढाउने हिसाबबाट यो बहुआयामिक उद्देश्यको यो मेला प्रवर्धन महोत्सव आयोजना गरेको छ। म सिङ्गो कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले यहाँको धेरै समय लिन चाहन्न। यो आजको साँझ रमाइलो हुनेछ, किनभने हाम्रो माझमा नेपाली साङ्गीतिक आकाशका जगतका एक उज्याला नक्षत्र, कला र कलाका अत्यन्तै समृद्धशाली व्यक्तित्व, लोकप्रिय गायक, जसका गीतहरू, जसका सङ्गीतहरू, जसका भावहरू जति सुन्दा पनि, जति बुझ्दा पनि त्यो कहिल्यै चाहिँ तृप्ति नहुने गरेको, त्यो नगाइने गरेको त्यो स्वरका धनी आदरणीय लोकप्रिय गायक शिव परियार हाम्रो माझमा आउँदै हुनुहुन्छ। अत्यन्तै धेरै लोकप्रिय हुनुहुन्छ, युवा हुनुहुन्छ। उहाँलाई झापावासीको तर्फबाट, भद्रपुरवासीको तर्फबाट, यो मेला समितिको तर्फबाट, आयोजक समितिको तर्फबाट समेत तपाईँ हामी सबैको तर्फबाट म उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र उहाँको साङ्गीतिक प्रस्तुति अत्यन्तै धमाकेदार रहनेछ, हामीलाई आनन्द यसले प्रदान गर्नेछ भन्ने त्यो कामना, त्यो अपेक्षासहित पुनः यो महोत्सवको भव्य सफलताको यो 21 गतेसम्म, 22 गतेसम्म सञ्चालन हुनेछ। यहाँहरू सबैलाई सबै दिन हार्दिक निमन्त्रणा समेत गर्दै मेरा शुभकामना संक्षिप्त भावहरूलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्ते झापा। आज श्री पञ्चमीको दिन हो। यहाँहरू सबैजनालाई श्री पञ्चमीको यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि जति सङ्ख्यामा यहाँहरू उपस्थित हुनुभएको छ सबैलाई हार्दिक स्वागत। अनि झापा एक्सपो 2082मा मलाई निमन्त्रणा गर्नुभएकोमा सम्पूर्ण आयोजक कमिटीलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। स्पेसली इभेन्ट संयोजक प्रिय भाइ जीवन भण्डारी भाइलाई, भाइको एकदमै राम्रो राम्रो इभेन्टहरू भइरहेछ, राम्रो संयोजन भइरहेछ, उहाँलाई thanks भन्न चाहन्छु। अनि मेरो प्रिय भाइ राजा भाइलाई पनि thanks भन्न चाहन्छु फर the invitation. अनि अलिकति मोनिटर बाहिर सुनेर हो क्या हो है, यहाँ छैन है मोनिटर छ? Hello check, hello hello hello, तल राखेको हो? ए यही सुन्ने रहेछ, त्यही भएर। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी, सुन्छु तिमीले मलाई पाकेर खाएको फल काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे डाँडा काट्ने अल्लारे, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। यो गीत कतिजनाले सुन्नु भएको छ? एकचोटि ह्यान्ड्स अप गर्नुहोस् त। ओके, सो यहाँ म मोनिटर फिट गर्न लाउँदैछु है, अगाडिपट्टि केही पनि साउन्ड सुनेको छैन, तपाईँहरू नजिकै बसेर गाउने इच्छा छ। सो आशा गरौँ दुईवटा स्पिकरहरू मैले सुन्ने गरी फिट हुन्छ। ओके, एउटा स्पिकर यहाँ अगाडि राखिदिनु न ल, मलाई सजिलो हुन्छ। तिमीलाई तिमीलाई हुन्छ हुँदैन, तिमीलाई तिमीलाई हुन्छ हुँदैन। अब एउटा गीत एकदमै धेरै भाइरल भयो, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। ओहो, धोकेबाज पनि गज्याङ गुजुङ टाइपको धोकेबाज पो रहेछ त। एकैचोटि हेरौँ त। अझै पनि यो मनमा छौ तिमी। हेलो चेक, हेलो, भयो फिट भयो? हेलो चेक, हेलो हेलो, जोडियो? हामीसँग टाइम छ, चिन्ता नगर्नु होला। म तपाईँहरूलाई बेलुका जाँदाखेरि आनन्द भएर सुत्ने गरी पठाउँछु, don't worry guys है, प्लिज। शिव परिवार उभिएको ठाउँमा कहिले पनि निराश हुनु पर्दैन है। ओके, सो अहिले ठिक छ, दामी है। एउटा मोनिटर चाहिँ यहाँ राखिदिनु पर्यो सधैँलाई है। ओके, सो अब अलिकति पनि ढिलो नगरिकन यहाँहरूलाई म आजको पर्फर्मेन्स सुरु गर्छु। मोस्ट प्रोभाब्ली यो गीतलाई युट्युबमा 33 मिलियन पटक हेरिएको छ। म नेपाली सङ्गीतमा स्पेसली आधुनिक सुगम सङ्गीतको जनरमा गीत गाउँछु। हुन त मेला महोत्सवमा अहिले अब चढ्ने बित्तिकै एकदमै ढिकझाक ढिकझाक गर्ने चलन छ, तर मैले आफ्नो सिग्नेचर जनर पनि बिर्सिनु हुँदैन। सो म तिन चारवटा चाहिँ आधुनिक गीत गाउँछु र तपाईँहरूलाई मनपर्ने गीतहरू नै सुनाउँछु। त्यस पछाडि पाकेर खाएको फल, काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे, बेहोसी पछि त होसमा आउँदा यो शिव परियार झापामा आउँदा फेवातालमा साइली, धेरै गीतहरू छ। सो पहिला सुन्ने गीत शिव परियारको, शिव परियार कस्तो जनरको सिङ्गर हो भनेर सुन्ने गीत सुनौ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। यो गीतलाई 33 मिलियन पटक हेरिएको छ। सो let's enjoy guys, Rabi अधिकारीजीको lyrics अनि टङ्क बुढाथोकीको सङ्गीतमा मेरो 11औं एल्बम शिवालयबाट आँसुको अर्थ आजको पहिलो ओपनिङ सङ प्लिज। यसमा पनि ट्र्याक अलिक ठुलो हुन्छ। मलाई के थाहा छ भने झापामा मेरो धेरै प्रशंसक साथीहरू हुनुहुन्छ। विगत 21 वर्षदेखि म तपाईँहरूलाई एकदमै तपाईँहरूले मन परेको गीत फेवातालमा साइलीदेखि धेरैचोटि मरे म त, अलिकति नजर तिम्रो कहाँ थियो, रङ्गमञ्च क्या दामी भयो हुँदै गीतहरू गाइरहेको छु। तर आज म सेकेन्ड इरा, मेरो आफ्नै जीवनमा पनि सेकेन्ड इरामा पर्फर्म गरेको गीतहरू गाउँदैछु। सो अबको लागि राख्न चाहन्छु नेपाली चलचित्र बिन्दासबाट राम थापा अविरलजीको लिरिक्स अनि अर्जुन पोखरेलजीको सङ्गीतमा यो पनि गीत एकदमै धेरै चर्चित गीत रहेको थियो। सो let's enjoy guys, अबको लागि तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। साँच्चै यो गीत कतिले सुन्नु भएको छ? ओके, सो अबको लागि राख्न चाहन्छु सुन्छु तिमीले मलाई भुल्ने आँटेको छेउ रे। म्युजिक अलिक खोलेर बजाइदियो बाबु। एकचोटि सबैले ह्यान्ड्स अप गरेर तालीहरू न त। एउटा मात्रै हात उठाउनु होला है, त्यो हुँदा तपाईँको बडी पनि कन्ट्रोलमा हुन्छ। फेरि एउटा बच्चालाई किल्ची दिनुभयो भने अर्को गाह्रो है। सो ह्यान्ड्स अप गरेर डान्स गर्दा सिङ्गल ह्यान्ड मात्रै अप गर्नु होला है प्लिज सबैजनाले है त प्लिज। मैले त्यो किन भनेको भने तपाईँहरू यसरी डान्स गर्दा कसैलाई लाग्ला कुइनाले, कसैलाई ठोकेला, फेरि झगडा होला होइन। सो एउटा एउटा हात उठाएर उफ्रिनु भयो भने कसैलाई पनि प्रब्लम हुँदैन। एउटा हात चाहिँ एकदमै स्ट्यान्ड बाई राख्नु होला अनि एउटा हातमा उफ्रिनु होला है त प्लिज। ओके, तपाईँहरूको निवेदन, तपाईँहरूको मायालाई एकदमै सम्मान गर्दै एउटा कुरा सोध्न चाहन्छु। बेहोसी पछि त होसमा आउँदा यो शिव परियार झापामा आउँदा साँच्चै भयो? ओके, वान सेकेन्ड थियो। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। सो अब यो गीतमा डान्स गर्दा चाहिँ हामी ह्यान्ड्स अप गर्छौँ, सिङ्गल ह्यान्डलाई अप गर्छौँ। एकचोटि हात उठाउनुहोस् सबैले। कतिजनाको हात चाहिँ बल्छी जस्तो देखिरहेको छु क्या, सिधा सिधा स्ट्रेट हो। सो स्ट्रेट ह्यान्ड्स अप गरेर हामी जम्पिङ डान्स गर्छौँ है। अनि त्यो बारमा पक्रेर बस्ने साथीहरू पनि बार छोडिदिनुहोस् है एकछिनको लागि। सबैजनाले हामी एकदमै जम्पिङ डान्स गर्छौँ। बिटमा म काउन्ट गर्छु, ह्यान्ड्स अप माग्छु तपाईँहरूसँग। त प्लिज don't mind guys. यो गीतलाई आदरणीय दिदी निहारिका लक्ष्मी साई दिदीले लेख्नु भएको हो। प्रिय मित्र तारा प्रकाश लिम्बुजीले यसलाई सङ्गीत गर्नुभएको हो। यो आजभन्दा 10 वर्ष अगाडि रेकर्डिङ गरिएको गीत। 9 वर्षदेखि तपाईँहरूले लगातार यो गीतलाई मन पराउनु भएको छ। तर आज म डिजे विपिनको इडिएम भर्सनमा यो गीत सुनाउँछु। सो हाउसमा अलिकति बेस बढाएर टक्क क्लबमा म्युजिक बजाए जस्तै साउन्डमा बजाइदिनु होला। सो let's enjoy आजको अन्तिम गीत पिलाए साथीले प्लिज। अगाडि आउनुहोस्, अगाडि प्लिज। सबैको एउटा हात माथि उठ्छ guys. 1 2 3, go!
भेट्ने आशा गर्दै हाम्रो इभेन्ट संयोजक भाइ जीवन भण्डारी भाइ अनि राजा भाइ दुवैजनालाई एकदमै thanks भन्न चाहन्छु। अनि सम्पूर्ण यो इभेन्ट अर्गनाइजर टिमलाई thanks भन्न चाहन्छु। मेचीनगर झापालाई thanks भन्न चाहन्छु र विशेष गरी यो मेचीनगर यो उद्योग वाणिज्य सङ्घ, यो भद्रपुर उद्योग वाणिज्य सङ्घ प्रति म यो निमन्त्रणाको लागि एकदमै धेरै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। भद्रपुर उद्योग वाणिज्य सङ्घप्रति पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँहरूबाट बिदा चाहन्छु। Thank you. Okay, so दुई लाइन मात्रै सुनाइदिन्छु है त प्लिज। अलिकति नजर तिम्रो गीत 62 सालमा कम्पोज भएको, 63मा रेकर्डिङ भएको गीत हो। यो खास गजल हो, गजलमा मैले प्रयोग गरेको। यहाँ एकदमै ठुलो प्रशंसक आउनुभएको रहेछ, उहाँको दुई लाइन। अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर। Thank you.
रमाइलो भयो। यो त कास्टिङ मात्रै हो दर्शक महानुभावहरू, अझै राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूको बेजोड साङ्गीतिक धमाका यस औद्योगिक महोत्सवमा पक्कै पनि रहनेछ।